नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ठकुरी प्रकाशमा म सुभाष पुनको तर्फबाट। र आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले साहित्यको क्षेत्रमा कलम चलाउँदै आउनु भएको छ र धेरै सङ्ख्यामा कविताहरू पनि लेखिसक्नु भएको छ र विभिन्न समयमा विभिन्न स्थानहरूमा कविता वाचन पनि गर्दै आउनु भएको छ। सर्वप्रथम त हामी उहाँलाई हाम्रो च्यानलमा स्वागत गर्दछौँ। उहाँ हुनुहुन्छ कवि कुलचन्द्र रिजालज्यू, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ। हजुर,
अनि यो कोरोनाको कहर राष्ट्रव्यापी रूपमा बढिरहेको छ, यो समयमा तपाईँका दिनहरू कसरी अघि बढिरहेको छ?
ठिकै छ सर। मलाई अब धेरै कामको तनाव हुने मान्छे, अब यो लेख्ने फुर्सद पाइन्थेन। अब यो कोरोनाको अवसरमा मलाई लेख्ने अलिकति लेख्ने अवसर पाएँ र लेखिराखेको छु। अहिले मैले यो कोरोनाभित्रै लगभग 25-30 वटा अहिले मैले गीत गजलहरू कोरेँ। ठिकै छ सर। अब के गर्ने, यो एउटा चाहिँ संसारको होइन, अब संसार नै दुखी छ यो कोरोना भाइरसले गर्दा होइन। अब केही अब हामी ठिकै छ, आत्तिनुपर्ने खासै केही छैन। अब समयअनुसार सबै निको होला नि सर।
हजुर, यो कोरोनाको बिचमा तपाईँ एकजना व्यवसायी पनि हुनुहुन्छ र लगभग लगभग लकडाउन भएसँगै तपाईँको व्यवसाय पनि केही हदसम्म ठप्प भएको थियो, जसमा तपाईँ पनि एक किसिमले पूर्ण रूपमा फ्री नै हुनुहुन्थ्यो र यो खाली समयको सदुपयोग गर्दै भर्खरै तपाईँले उद्घोष गरिसक्नु भएको छ, मैले केही गीत गजलहरू कविताहरू लेखेको छु भनेर हामीले सुनेका छौँ। तपाईँका कविताहरू निकै राम्रा हुन्छन्, मिठास हुन्छन्, एकदमै माधुर्यताले भरिएका हुन्छन्, सबैको मन मस्तिष्कलाई छुने खालका हुन्छन् र समग्रमा भन्दा त्यसले सामाजिक एउटा सन्देशलाई पनि प्रवाह गरिरहेको हुन्छ। र दर्शक महानुभावहरू, हामी उहाँसँगको यो भलाकुसारी अघि बढेसँगै निरन्तर रूपमा हामी उहाँका धेरै त होइन, यो छोटो समयमा उहाँ पनि व्यस्त हुनुहुन्छ, व्यस्त समयका बावजुद पनि हामीलाई केही समय दिनुभएको छ। एउटा कविता उहाँले सिर्जना गर्नुभएको हामी यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ र साथसाथै तपाईँले जीवनमा धेरै सङ्घर्षहरू, दुःखहरू भोग्नु भएको छ, विभिन्न आरोह अवरोहहरू पार गर्दै लगभग लगभग तपाईँले दुर्घटनाको पनि सामना गर्नु पर्यो, जसले तपाईँलाई लामो समयसम्म उपचार गर्नु पर्यो र त्यसबाट पनि पूर्ण रूपमा तपाईँ निको भएर फेरि आफ्नो अगाडिका यात्राहरूलाई अघि बढाउनु भएको छ। अनि त्यो दुर्घटना जुन भएको थियो त्यो अवधिमा तपाईँको जुन मनको जुन एउटा भोगाइ छ, अनुभूति छ जुन, के तपाईँले हामीलाई यहाँ हाम्रो माझमा सेयर गर्न सक्नुहुन्छ?
हजुर, सक्छु नि। आफ्नो भोगाइहरू त अरूलाई भनेपछि त आफ्नो बोझ हल्का हुने हो सर। त्यही भएर ठिकै छ। अब म सर एक्सिडेन्टभन्दा पहिला पनि म कतारमा ठुलो ठुलो सपना बोकेर गएँ सर। तर अब त्यहाँ मैले सोचेको केही भएन। जेलमा पनि बस्नु पऱ्यो। 42 दिन जेलमा म बसेँ। जेलभित्र मलाई अब राम्रो राम्रो साथीहरू पनि भेटेँ। उहाँहरूको सहयोगबाट म घरसम्म आउन सफल भएँ। अनि घरमा आइसकेपछि मसँग अब लगानी पनि छैन, गर्ने के होइन। मसँग 1000 मात्र कतारको कमाइ थियो। त्यो 1000बाट फेरि मैले आफ्नो चाहिँ कार्य व्यवसायतिर अगाडि बढाइरहेको थिएँ। 1000ले त के नै गर्न सकिन्छ र, तैपनि मैले टेक्निक लगाएर दिनमा पनि 2000 3000 कमाउने एउटा चाहिँ व्यवसाय मैले चाहिँ गरिरहेको थिएँ सर। मैले अब बेलको जुस बनाउँथेँ, त्यो अब एकदम लाभदायक हो, मान्छेले त्यो राम्रो मानेर पिउने गर्छन् त्यसलाई। त्यही गर्दा गर्दा सर मेरो पछि खुट्टा एक्सिडेन्ट भयो अनि म बेडमा सुतेँ। बेडमा सुतेपछि मलाई चाहिँ अब धेरै अब यताउता हिँड्ने मान्छे, बेडमा मलाई धेरै सोचहरू आउँथ्यो होइन, भोगाइहरू मलाई आउँथ्यो। त्यही गर्दा
तपाईँको यो दुर्घटनाको जुन अवधिमा तपाईँले एकदमै दुःखको सामना गर्नु पर्यो, तपाईँ आफ्नो व्यवसायदेखि पनि केही अलग भएर बस्नु पर्यो। अब त्यस बिचमा हाम्रो भेटघाटहरू पनि भएका थिए र त्यसमा तपाईँले केही रचनाहरू पनि गर्नुभएको थियो, त्यो रचनाहरू पनि हामीले सुन्यौँ, निकै आनन्ददायक थिए ती रचनाहरू। र यस्तै भोगाई, अब यस्तै दुःख पीडा होइन, विभिन्न किसिमका समस्याहरूलाई पार गर्दै अहिले यहाँसम्म आइपुग्नु भएको छ र आफ्नो यो जुन साहित्यको विधामा जुन कलम चलाइरहनु भएको छ, त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ठिकै छ सर। सन्तुष्ट त अब त्यतिले मात्रै सन्तुष्ट म हुन्थेन होला अब, तर आफ्नो काम हेरेर कामको साथसाथै यो काम पनि गरेको हुनाले सन्तुष्टि नै छ। अब साथीहरूले प्रोत्साहन दिनुहुन्छ होइन, उहाँहरूलाई राम्रो लाग्छ भनेपछि मलाई पनि राम्रै लागिरहेछ।
साथसाथै अब तपाईँ एकजना कवि पनि हुनुहुन्छ र पक्कै पनि हाम्रा दर्शक महानुभावहरू पनि आतुर हुनुहुन्छ होला कि एकजना कवि जसले मिठो शैलीमा कविता लेख्ने गर्नुहुन्छ र उहाँको कविता सुन्नको लागि पनि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू आतुर हुनुहुन्छ होला। पक्कै पनि तपाईँलाई हामी एउटा कविता हाम्रो आजका अतिथि कुलचन्द्र रिजालज्यूको मुखारबिन्दुबाट एउटा वाचन गरी तपाईँहरूलाई सुनाउनेछौँ। अब लगत्तै हामी कवितातिर नै जाँदा उचित होला। तयारी अवस्थामा छ तपाईँको कविता?
हजुर, अब थुप्रै कविताहरू छ मसँग, थुप्रै थुप्रै, हजुर, थुप्रै थुप्रै छ।
थुप्रै छन्, तपाईँको सङ्ग्रह नै रहेको छ, त्यो हामीलाई थाहा छ। सङ्ग्रह बनाएर राख्नु भएको छ र समय सान्दर्भिक र समयको माग अनुसार तपाईँले त्यसलाई प्रस्तुत गर्नुहुन्छ, जसले यथार्थतालाई पनि झल्काउने काम गर्दछ। तीमध्ये एउटा तपाईँलाई कुन चाहिँ आज सुनाउन मन लागेको छ हाम्रो दर्शक महानुभावहरूलाई सुनाउनुहोस् न।
मेरो चाहिँ जीवनको घटना नै मेरो कविता, फर्स्ट कविता, हजुर, मेरो जीवनमा घटेको घटना नै मेरो एउटा फर्स्ट कविता बन्यो, त्यो म हजुरहरूलाई सुनाउँछु।
आफ्नो जीवन, हजुर, आफ्नो जीवनसँग मेल खाने घटेको घटनालाई हुन्छ। दर्शक महानुभावहरू, हाम्रा अतिथि युवा कवि पनि हुनुहुन्छ, गजलकार हुनुहुन्छ कुलचन्द्र रिजालज्यूले अब तपाईँहरूको माझमा एउटा कविता, आफ्नो जीवनको भोगाई अनि आफ्नो जीवनको अनुभव समेटेको एउटा कविता तपाईँहरूको माझमा प्रस्तुत गर्दै कृपया सुनिदिनु होला।
2070 साल साउन 6 का दिन नसा मैले खाएकै थिइनँ, म होसमा भइन। बुटोलदेखि साइकल चढेँ, आइपुगेँ नयाँ गाउँ, छैन त्यहाँ हल्ला खल्ला, न त छ है स्याउ स्याउ। ढबातिर अघि बढेँ, आइपुगेछु मायादेवी कलेज, कले हान्यो लडेँ म त, म दुखीको कले गर्ने कलेस। 8:20मा लडेँ म त, भयो राति 10:30, लड्दाखेरि एक्लै थिएँ, साइकल भुजा मसँग। पुन्नी कले देख्यो मलाई, फोन गर्यो है पुलिस, गाडीमा राखी लग्यो मलाई हस्पिटलमा हुलिस। हस्पिटलमा हुल्यो मलाई, म भएँ लावारिस, एकजना डाक्टर दाई त्यहाँ हुनुभयो वारिस। 2:20मा होस खुल्यो, सोध्न थाल्यो नम्बर, नम्बर अरू याद छैन, एउटा नम्बर अम्मर। त्यस्तो नम्बर याद भयो, नाम अर्जुन कार्की, सानो ठुलो नभन्ने उहाँ हौस दलित सार्की। उहाँको नम्बर दिएँ मैले, चर्को भयो हल्ला, हल्ला धेरै चर्कियो है, गर्न थाले सल्लाह। मृत्यु लेखा रहेछ उसको, बाँच्ने छैन आशा, कोही मित्र जानुभयो भेट्न मेरो सास। जन्म दिने बुवा आमालाई ठुलै भयो चिन्ता, उमेर उसको लाउलाउ खाउँ खाउँ जाने भयो चिता। दीक्षा दिवस छोराछोरी धर्मपत्नी प्रभा, लालन पालन गर्ने कसले अब हुन्छन् लाप्रभा। अङ्कल बुवा जानुभयो सबै छरछिमेकी, बाँच्ने आशा छ है अझ लानुस् यहाँदेखि। बुटोलदेखि एम्बुलेन्स खोजी लगे भैरवा मेडिकल कलेज, बिमार निको कहाँ हो कहाँ हो झनै बढ्यो कलेस। दबाई सलाइन गर्दा गर्दै बितायो 15 दिन, डाक्टर अब डराएर भन्छ बाँच्दैन एकछिन। रिफर गर्ने सल्लाह भयो भैरवा टु काठमाडौँ, एम्बुलेन्सको ड्राइभर भेटे महा रहेछ झन्डु। पीडा मेरो मलाई थाहा छ उसलाई के नै हुने, केही गर्न सक्दिनँ म मात्र सक्छु रुने। टिचिङ कलेज महाराजगञ्जमा मलाई सबले लथे, एउटै बेडमा दुई दुईजना आँसुसँगै मथे। सास फेर्न नसकेर मलाई भयो साह्रो, पानी जमी फोक्सोबाट चिर्न थाल्यो ठाडो। डाक्टर राम्रो भेटेँ मैले मलाई गरे प्यारो, टाइममा यहाँ नल्याएर धन्न भैरवाले मार्यो। पानी सबै खाली भयो बित्यो 4 दिन, अपरेसन गर्न भनिकन थिएटर रुममा हिँड। सक्सेस भयो अपरेसन बच्यो सबै अङ्ग, अशक्त त भएँ स्वयं तपस्या भयो भङ्ग। एक महिना हस्पिटलमा बाँकी बेडमा घर, जसको कोही हुन्न हजुर उसको दैव छ र। दैवले नै पारे मलाई दैवले नै बचाए, यत्रो क्षति परे पनि आफ्नै खुट्टामा नचाए, हे दैव आफ्नै खुट्टामा नचाए। हस् सर, धन्यवाद।
निकै सुन्दर, मन छुने, अति नै राम्रो कविता तपाईँले आफ्नो जीवनको भोगाई, दुःख पीडा जुन बेला तपाईँ दुर्घटनामा पर्नुभएको थियो त्यसलाई समग्र समेटेर त्यहाँको घटनाक्रम सम्पूर्णलाई समेटेर मिठासपूर्ण ढङ्गले लेखी अनि हाम्रो माझमा प्रस्तुत गर्नुभयो। पक्कै पनि दर्शक महानुभावहरूले यो कविता मन पराउनु भएको छ। उहाँ एकजना कवि, निकै प्रभावशाली कवि पनि हुनुहुन्छ। उहाँको लेखाइमा दम छ, उहाँको वाचनमा दम छ र साथसाथै उहाँ शालीन पनि हुनुहुन्छ, शील स्वभावका हुनुहुन्छ, मेहनती लगनशील हुनुहुन्छ। साहित्यका साथसाथै आफ्नो व्यावसायिकता र उद्यमशीलतालाई पनि अघि बढाइरहनु भएको छ। आज हाम्रो अतिथिलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ, हाम्रो यस कार्यक्रममा आइदिनु भयो र आगामी दिनहरूमा पनि यसरी नै तपाईँ आउनुहुनेछ र हाम्रो माझमा यस्तै मिठा मिठा जीवन्त समय सान्दर्भिक र सबैको मन छुन सफल हुने किसिमका कविताहरू हाम्रो माझमा वाचन गर्नुहुनेछ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको निम्ति हृदयदेखि नै आभार प्रकट गर्दछौँ। धन्यवाद।
धन्यवाद। म जाँदा जाँदै हजुरलाई मेरो परिचय पूर्णतया दिन चाहन्छु। कोही इच्छुक साथीहरू हुनुहुन्छ भने फोन नम्बर पनि मसँग वार्तालाप गर्न सक्नुहुन्छ र मिठा मिठा गजलहरू डेली पनि सुन्न सक्नुहुन्छ। यदि इच्छुक साथीहरू कोही हुनुहुन्छ भने उहाँलाई नम्बर र मेरो ठेगाना दिन चाहन्छु। मेरो नाम कुलचन्द्र रिजाल, गैँडावाग गाउँपालिका 8, देवीनगर, रूपन्देही, नेपाल। मेरो फोन नम्बर 9821526320। फेरि पुनश्च 9821526320। धन्यवाद।